दिनुहुन्थ्यो। मसँग पनि चाबी यस्ता मसँग पनि यहीँ पनि छ। अनि त्यस पछाडि उहाँहरूले चाहिँ खोल्ने भए खोल्नु, हामी पुलिस हौँ, नत्र भने चाहिँ हामी ढोका फोडिदिन्छौँ भनेछन्। ढोका फोर्न भन्दा भनेर घरबेटीले ढोका वारिदिनु भएछ। अनि गएर अनि फोन गर्छ, एकजनालाई फोन गर्छ, यसले कागजपत्र कता राख्छ भनेर सोध्नु भएछ उहाँहरूले। अनि उहाँ ठरपर्सेन्ट मान्छेले चाहिँ यहाँ घर्रामा राख्छ, घर्रामा भनेर भनेछन्। अनि घर्रा चाहिँ खोलेछन्। अनि खोल्दाखेरि त्यहाँ भएका चाहिँ कागजपत्र मेरा भएका मैले रानी पनि सबै घर्रामै हो कि फेरि चिज रानी पनि सुनदेखि लिएर पित्तलदेखि चाँदी सबै घर्रामै हो रानी। अनि त्यस पछाडि सबै भएभरका लिएर गएछन्। के सानी त्यही भनेको छ नि, घर्रामा राख्छ घर्रामा भनेपछि मेरो त कोही पनि जान्दैनन् त्यहाँ त। कुरा बुझ्नु न तपाईँहरूले अब।
बुझ्यौँ बुझ्यौँ बुझ्यौँ, त्यही हो कति के जाति भन्ने।
अब को रहेछ अब त्यो चाहिँ भोलि पछि छानबिन म आएपछि छानबिन गरे पछाडि त पत्ता त लाउला नि।
कहिले आउने होला दिदी भगवान्।
आउँछ, चिन्नुहुन्छ
यो यसो सिंह ठकुरीलाई ढ्याप ढ्याप हानिदेऊ त गाइस, ढ्याप ढ्याप रङ नाम आउन ढ्याप ढ्याप
होइन, चिन्नुहुन्छ भन्दा पनि अघि पनि युट्युबमा हेर्नु न, युट्युबमा आइसके त हामी गएका पनि, हामी हेरेका पनि।
ढ्याप ढ्याप हान्नु न है गाइस।
मेरो महिला रहेछ
कहाँ गयो नोरी?
रुम त्यही हो नि। त्यही हो।
नोरी कहाँ गयो? ढ्याप ढ्याप हान्नु त त्यहाँ खोइ कता गयो नोरी?
ल तिमी आफै हान केटी, मैले तिमीलाई मोड दिएछु, तिमी आफै हान।
मलाई मोनिटर दिएको हो र म ढ्याप ढ्याप हानिदिन्छु।
उहिले मुनाले भनेको नै जवाफ दिएको
देऊ त यहाँ कमेन्ट ढ्याप ढ्याप
तेरो मिति नै हो जाठी अरे। होइन, उहाँले नै भन्नुभयो अघि लाइभमै हामी गएका पनि, हामीले सबै छानबिन गऱ्यौँ भने पछाडि उहाँलाई पनि त सजाय त मिल्ला, अथवा उहाँले पनि त केही भन्नु होला किन जानुभयो अथोरिटीमा।
एलोनलाई ढ्याप ढ्याप है, अर्कालाई नराम्रो भन्ने मान्छे ढ्याप ढ्याप लु।
आउँछ दिन आउँछ, के हो कसो हो बुझ्न पाइन्छ, जान पाइन्छ।
लक्ष्मीलाई पनि ढ्याप हान्नु पर्यो।
धेरै दिनमा देखेँ भाइ। Thank you Bimala. म सुमी, म इन्डियातिर छु बहिनी, म रुममै छु तर इन्डियातिर छु है। होस् के कमेन्ट गर्न दिनु के हो, होस् कमेन्ट गर्न दिनु ड्याब ड्याब।
हुन्न, त्यस्तो अरूको नाम लिने होइन कि बेकारमा। यहाँ कति रमाइलो भइरहेको छ, किन अरूको नाम लिएर मेन्सन गर्नु?
10 थरी कुराले आक्रमण गर्दछ कृतिमा।
त्यसको नाम किन पर्ने?
अरूको नाम नलिनु, अरूको नाम लिएर काम छैन, मेरै नाम लिनु, भाइरल भइन्छ, भ्युज बढ्छ भाइ।
त्यसरी रुममा छिर्नु पाउँदैन नि, त्यो त 100% कसैको रुममा पनि छिर्नु पाउँदैन।
त्यही त, जो चाहिएछ त्यसलाई त्यो नेपालमै खोजा हो कि नेपालमै त होला नि।
पुलिस गएर त्यही पनि पुलिस गएर निवेदन लेखेर कति गर्नुपर्छ रुम खोल्न थाहा छ अर्काको? घरबेटीले त अर्काको घरमा बस्ने रुमको कोठा खोल्न पाउँदैन पुलिसको उबिना अनुमति बिना।
त्यही पनि त्यो रुममा मैले खासै छोरा मान्छे गएका पनि छैनन् के, घरबेटीले पनि चिन्दैनन् कि म त्यहाँ बस्छु, मेरो थोरै त राम्रो देख्छन्
लाग्छ त्यो त 100% लाग्छ नि मिना दिदी।
त्यो त लागिहाल्छ 100%, त्यो त 100%मा 100% नै लाग्छ, 100% 100% नै लाग्छ कि। अब त्यो को गएको भन्ने कुरा मैले फोटोहरू पनि भिडियोहरू सबै देखिसकेको छु। अब पछि पब्लिक गरिदिउँला नि, यहीँ हालौँला नि भिडियो, के भएर टिकटक छँदै खै जिन्दाबाद, को को गएको भनेर म सबै मजाले हालिदिन्छु भिडियो, अनि देख्नुहुन्छ तपाईँहरूले पछि। अहिले हाल्दिनँ कि मैले एउटा पनि हालेन टिकटकमा भिडियो पनि। अनि नवीन भाइ, अनि तिमी त मलाई ठोक्छु भन्थ्यौ, ल ठोक त आऊ। नवीन ल आऊ ठोक।
तर नवीनले त्यसो भने होइन होला दिदी, म त सुनेको छैन।
होइन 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 होइन, मैले यार रेकर्डै सुनेको छु कि भोइसै रेकर्ड।
त्यो अलिअलि दारू सारू खाएको बेला भने न त तपाईँको सपोर्टरै हो बिचरा।
हजुर सुनिता होइन, तिमीले ठोक्छु भने ल आऊ भाइ ठोक। यता गालामा ठोक्ने हो कि उता गालामा ठोक्ने हो कि तलतिर ठोक्ने हो कि माथितिर ठोक्ने हो कि दायाँ ठोक्ने हो कि बायाँ ठोक्ने हो कि, ल आऊ आऊ।
सोल्टेर भिनाजुको जुल्फी लरक्कै होला फेरि।
है नवीन सर हजुर आउनुपर्ने हुन्छ है, तपाईँलाई ठोक्न अनुमति दिनु भइसक्यो, आउनुपर्ने हुन्छ है, ठोक्नु छ है दिदीलाई।
सोल्टेर भिनाजुको जुल्फी लरक्कै होला फेरि।
ओ my God, यही गीतमा मैले झन्डै
यो गाना के हो त्यसो? भिनाजुको जुल्फी लरक्कै भने के हो त्यस्तो? त्यही भन्ने गीत चलिरहेको छ है सोल्तिराको भिनाजुको जुल्फी लरक्कै।
भिनाजुको जुल्फी हुन्छ र? भिनाजुको जुल्फी हुन्छ र?
आङ
खै त्यही भन्ने गीत गाएछन् कि अब कसो?
गएर मात्र होइन
त्यो मात्रै
खै आजभोलि त हुँदैन होला हौ।
गर्ने चाहिन्छ अनि मात्र
खै गीत त्यस्तै छ के अरे, हामीले त्यही सुनेको हो के अरे।
गीत त छ कि पहिला पहिला हुन्थ्यो होला, आजभोलि त हुँदैन।
हामी बाहिर
डिजिटल दुनियाँ छ आजभोलि।
मलाई त यता न भुले, यता सुन्नु न, कमेन्ट पढ्नु न, त्यहाँ बुझेर पढ्नु।
ए भनौँला उर्मिला अर्कै यता भनौँला धेरै
नवीन मेरो बुढा छैन आऊ, गर्मी सकिन लाग्यो, मिना दिदीलाई होइन मलाई ठोकर।
धेरै थिए मिना दिदीले कि अब
नवीनलाई त मिनाजी अफरै अफर छ त के हो आज बिचरालाई, के आज राशिफल राम्रो रहेछ क्यारे नवीनको बिचरा, तर हजुरको राशिफल राम्रो हुनुपर्छ आज।
हो। दिदी बिहे गर्नु भएको हो र अरे? अँ भाइ, इन्डियातिर एउटा मधेससँग गरेको, अब एकैचोटि तिनवटाबाट निस्किनु कि भनिन्छु।
दिदी कोला बेच्ने म मधेसीसँग गरेँ कोला बेच्ने।
होइन, अब दिदीले घर जम्मी गर्नुहुन्छ।
हेर्न कमेन्ट ओए रे ओए मिना दिदी मिस you रे। गरेन हो गाइज यार, ओए भनेको के हो त्यो?
हाई फुल।
ओइ अनि मिना दिदी चाहिँ किन भन्नु ओइ भनेपछि मिने के छ खबर मिस्यु भने भए हुन्थ्यो, ओइ भनिसकेपछि यत्रो हजुर तपाईँ फेरि नलाग्यो भने हुन्थ्यो है दी।
मायाले भनेको मायाले भनेको होला।
यार
बिचरा दिदीलाई सम्झेर कति रोहन तुरु तुरु रोहन।
अनि के छ खबर तपाईँ मैले चिनेन क्या हो हरायो।
Miss you, miss you too नानु सिस्टर, मिस you Pratima. OMG नानु, thank you, कति खुसी लाग्यो, thank you. कता हराउनु भएको हराइन्छ।
छोरीको कोठा त हजुरको शुभचिन्तकै हुनुपर्छ उहाँ।
ओ बिना दिदी,
हजुर।
हाम्री बहिनीले त हजुरको लाइभ नआएर भात खान मिठो भएन अरे, बर्बाद भएँ, कहाँ गई त दिदी?
कविते।
कविता त बोलेछु मै।
टिभी त्यो अर्की बहिनी।
अँ अँ।
ओइ तिमीहरूले पायो कि पाएनौ मैले पठाएको चिज तिमीहरूले?
पाएको दिदी, उल्टा सुल्टा पठाइदिएर, आफूले लागेको नपठाइदिएर, अर्को अर्को पठाइदिएर, अर्का दिन मेसेज गर्दा मान्छे छैनन्। म त के भएछ र भनेछु।
ए ठिकै छ ठिकै छ। चित्त त बुझेन, मतलब चित्त बुझेन, ठिकै भयो।
माइजूसित नि मगाएको नि त। होइन, माइजूसित नि मगाइयो नि, फेरि अरू अरू कपडा पनि मगाएको माइजूसित।
ए अँ, म त माइसा त बोल्नै पाएन भाइ।
मैले मगाएको बिहान माइजूसित नि कुरा भएको थियो।
त्यहाँ हेर्नु न, मेरो कमेन्ट पढ्नु चाहिँ कस्तो छ भन्नुहुन्छ, तपाईँको कमेन्ट पढ्नै लाग्दा अब म्युट हान्नुपर्छ, यस्तै यस्तै गरी छाडा गर्दै गयो भने तपाईँ सिधै म्युटमा।
अँ। ए अँ।
एकचोटि रमाइलो गर्ने जति नै गरिरहन्छ रमाइलो।
सोचिरहेको छु बिचरा मेरो बहिनीले।
ए हो हो।
मैले पनि साडी लाउनै पाएको छैन यार दिदी।
ए केही पनि भएन उमा, कति राम्रो भयो, म त गोरी भइछु यहाँ त, केही पनि भएन।
ऊ नलाएर हो कि मिना दिदीले मेकअपै गर्नु छैन आज, लिपस्टिक लाउनु छैन, गाजल लाउनु छैन, केही लाउनु छैन।
अह होइन, गरेँ कि मुख धोएँ, म त मुख धोएको धोइ गर्छु, गरेँ कि गरेर टिकटक बनाएँ, बनाएको छु, हालेको चाहिँ छैन, तर हाल्न त हालेको छु, तर प्राइभेट गरेर हालेको छु कि मलाई भिडियो हाल्न मन छैन क्या अहिले एकैचोटि निस्केर हाल्नु।
त्यही भएर।
कसलाई के भनेको सायाले?
मिना दिदी हजुरको फेसमा केही आएको छैन पर
कवि भनेर कमेन्ट के के हान्दैछ कि।
गर्दैछ। अँ म मोटा हो नि। Welcome back अरे म नि।